ཞེས སོགས རྡོ རྗེ ཞལ བཞེས བསླུ མེད མང པོ གསུངས པ། རཏྣ གླིང པའི སྙན བརྒྱུད ནོར བུ མཛོད ཁང སྐབས ཞེས པར མཚོ རྒྱལ གྱི ཞལ གདམས སུ अब མཁའ འགྲོ ཡེ ཤེས མཚོ རྒྱལ उपदेशमा पनि སྐབས སུ རི རྩེ ལུང བསྟན སྣང བ གར བདེ སར ཕྱིན ལ གསོལ བ འོད དུ རྒྱལ ཐབས སུ མགོ བོ འགས པ འདྲ བར བཏབ། ཉེ འབྱུང ནང སྐྱོ ཤས མོས གུས ཀྱི ངང ནས མཆི མ སེ འབྲུ ཙམ རེ ལས ལས སྒྲིབ ཚབས ཆེ དག པ གནད ཆེ། अब कहिलेकाहीँ चाहिँ हामी के हुन्छ, मन दुख्छ नि यो संसार देखेर, मान्छे देखेर। सधैँ मान्छे खुसी हुन्छ भन्ने छैन नि त। यो संसार देखेर कहिले मन दुख्छ, कहिले अनित्यको संसार, कहिले के हुन्छ कहिले के हुन्छ होइन। कहिले सबै देखेर मन दुख्छ, चित्त दुख्छ, कसैको चित्त बुझ्दैन होइन, सोचेको जस्तो जीवनमा हुँदैन। अब यो संसार नै त्यस्तो हो, कसैको पनि ठिक छैन यहाँ होइन। अब त्यस्तो अवस्थामा चाहिँ सुनसान ठाउँमा गएर चाहिँ अनि एकदमै मनभित्रबाट गुरु रिन्पोछेलाई पुकार्नु अरे यो शब्दहरू एकदमै टाउकै फुट्न लागेको जस्तो एकदम चित्त दुखेर हुन्छ नि, पुकार्छ नि त। हो त्यस्तो आवाजले पुकार्नु। ङेजुङ क्योसे मगु गाने अनि एकदम मनभित्रबाट वैराग्य, मन दुखेको श्रद्धा आस्था भक्तिद्वारा चाहिँ के भन्छ, तपाईँहरूले एक थोपा आँसु मात्रै खसायो भने त्यो समयमा एकदम धेरै पाप शुद्ध हुन्छ राम्रो। आस्था गरेर हामी कहिलेकाहीँ रुन्छ नि त, आस्था गरेर कहिलेकाहीँ भित्रबाट भावुक भएर यो संसारको दुःख देखेर हुन्छ, कहिलेकाहीँ अब गुरु रिन्पोछेको शब्दहरू सुनेर गुरु रिन्पोछेलाई सम्झेर हामी रुन्छ नि त। हो त्यो बेलामा रोएर एक थोपा आँसु मात्रै चुहायो भने धेरै ठुलो पाप, हाम्रो पापहरू शुद्ध हुन्छ भनेर चाहिँ लेडिप यहाँ छिमा सेन्डु चाम्रे लेडिप सेम्पो से दाक्बे नै छे। यो एकदम गम्भीर उपदेश हो यो है। हो न्यामजुङ ग्याल्दु क्याङसे दाङ रिन्चेन तेर्दाङ लिङबे तेर्जे लामा डाक्बो लोगिल ख्यापर झिलम ngडु न्युर्दैन पेमा ngaगम छेदाङ सुडुबा जितर येसिन नर्बो रिन्चेन लास। विशेष गरेर तपाईँहरूले छिटै आशीर्वाद पाउन मन छ भने चाहिँ, छिटै सिद्धि प्राप्त गर्न मन छ भने चाहिँ पेमा ngaगम गुरु रिन्पोछे मलाई सम्झिनु, मलाई भावना गर्नु रे। छेदाङ सुडुबा गुरु रिन्पोछेलाई भावना गर्ने, गुरु रिन्पोछेलाई छेपा चढाउने, पानी चढाउने, बत्ती चढाउने होइन, एउटा के भन्छ फुल चढाउने, फलफुल चढाउने, अब जे जे सकिन्छ आफूले अब सकेको कुराहरू चढाउने सबै होइन। हो त्यस्तो जसले चढाउँछ, जसले यसरी साधना गर्छ, चित्र येसिन नर्बु रिन्चेलाई सोल्तप गोदे गाङ्गे जुवासी ग्यावा ग्यासु झिलप बुसिन क्योङ। जसरी हामीले मणिरत्नलाई चाहिँ हामीले चाहेको कुरा माग्यो भने त्यो सबै प्राप्त हुन्छ नि। हो त्यस्तै अनि गुरु रिन्पोछेले पनि, गुरु रिन्पोछेको आशीर्वादले पनि अनि त्यो व्यक्तिले चाहेको सबै कुराहरू जीवनमा प्राप्त हुन्छ अरे। ग्यावा ग्यासु झिलप बुसिन क्योङ र सागर रूपी बुद्धहरूले पनि त्यो व्यक्तिलाई आशीर्वाद दिनेछ, छोरा जस्तै रूपमा त्यो बच्चाले चाहिँ माया गर्नेछ त्यो मान्छेलाई चाहिँ। धम्चेन खान्डो ngोडुप छत्र र धर्मपालाहरू खान्डोहरूले पनि ngोडुप सिद्धिहरू आकाशबाट पानी झरेको जस्तो त्यसले दिनेछ अरे। नाङ्सी ढेकबे चिजुल लेनम डुप्स। यो संसारको जति पनि अब नाग देवी देवता भूत प्रेत यक्ष गन्धर्व किन्नरहरू छ नि, त्यो सबैले पनि के हो, हामीले जे आदेश दिन्छ त्यो कामहरू सबै मान्छ अरे कि तिनीहरू। हामीले काम अराउँछ नि त, काम अराएको सबै उनीहरूले मान्नेछ। ठिल्ने लुन्डुप थाइ सेम्जेन टोल्स, ठिल्ने लुन्डुप भनेको आफ्नो कामहरू सबै आफै आफै पुरा भएर आउने के, अनि जुन काम गऱ्यो पनि सफल हुने, बिजनेस गरे बिजनेस सफल होइन, अब ठुलो पदको लागि लडे पद पनि सफल, वा आफू कतै अब आफ्नो हुन्छ नि यस्तो यस्तो चाहना भयो, जे चाहना छ त्यो सबै पुरा भएर आउँछ अरे। र आफू मात्रै नभइकन अरू धेरै प्राणीहरूको पनि हामीले उद्धार गर्न सकिन्छ अरे। सेम्जेन टोल्स अनन्त प्राणीहरूको पनि उद्धार गर्न सकिन्छ। दिँदा थम्चे दाङ्गी त्यसले त्यो सबै अनि मेरो मसँग आश्रित भएर मसँग सम्बन्ध भएर चाहिँ यो सबै प्राप्त भएको हो रे। थेचोम पोङला बेबे न्याम सुलौँ। त्यही कारण के भन्नुभएको छ, तिमीहरूले शङ्का नगरिकन अनि मेहनतले चाहिँ यसरी साधना गर भन्नुभएको छ। लुना पेजुङ सेनो जेबाङ नम, यदि मैले बोलेको शब्दहरू झुट हो भने म जतिको नराम्रो कोही पनि हुने छैन। गुरु रिन्पोछेले झुट त बोल्दै बोल्दैन, बुद्धहरूले झुट बोल्यो भने त बुद्ध बुद्धै हुँदैन होइन। झुट नबोलेर सबै ज्ञानले देखेर त बुद्ध हुनुभयो उहाँहरू होइन। हो त्यस्तो भन्नुहुन्छ।